पोखरा जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी अनुसन्धान प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित ५१ जनाविरुद्ध मुद्दा चलाउनुपर्ने राय व्यक्त गरेको छ। प्रहरीले उनीहरूबाट 1 अर्ब १५ करोड ४० लाख १९ हजार १ सय ९४ रुपैयाँ बिगो असुल गर्नुपर्ने राय प्रहरीको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी वसन्तकुमार शर्माले ५१ मध्ये ३७ जना फरार रहेको बताए। उनीहरूलाई सरकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा चलाउनुपर्ने प्रहरीले राय छ। प्रतिवादीहरू सहकारीका सञ्चालन समिति पदाधिकारी एवं सदस्यदेखि सहकारीको रकम अवैधानिक रूपमा लगानी भएको कम्पनीका सञ्चालकसम्म छन्। पूर्वडीआईजी छविलाल जोशीदेखि बागलुङको ढोरपाटन नगरपालिका प्रमुख देवकुमार नेपाली समेत छन्। नेपाली बागलुङ र पोखरामा रहेको इमेज सहकारीको बचत अपचलनको अभियोगमा पुर्पक्षका लागि बागलुङ कारागारमा थुनामा छन्। जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदन प्राप्त भएपछि अध्ययनको क्रममा रहेको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। प्रहरीको राय आधारमा कुन कुन शीर्षकहरूमा मुद्दा चलाउने गरी अभियोग पत्र लैजाने भन्ने अध्ययन भइरहेको उनको भनाइ थियो। बिहिबार लामिछानेसहित गोर्खा मिडियामा पूर्व सञ्चालक जोशी, नेचर हर्षका सञ्चालक रामबहादुर खनाल, सूर्यदर्शन सहकारी ठगीमा जोडिएको लीला पचाई सहकारीका सञ्चालन समिति सदस्य कृष्णबहादुर गुरुङ सहितलाई जिल्ला अदालतले ५ दिनको म्याद थप गरेको थियो। मंगलबार उनीहरूलाई म्याद थपको माग गर्दै अदालतमा उपस्थित गराउने तयार छ। अनुसन्धान प्रतिवेदन अध्ययन गर्न समय लाग्छ, जिल्ला न्यायाधिवक्ता काफ्लेले भनिन्, सम्भवतः म्याद थपको माग गर्छौँ। पूर्वडीआईजी जोशी असोज ६ मा पक्राउ परेको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि ९० दिनको हदम्याद उनी पक्राउ परेको मितिदेखि लागू हुँदा अब ४ दिनभित्र अदालतले अभियोग पत्र अदालतमा बुझाउनु पर्छ। त्यसपछि भने थुनचेक बहस सुरु हुन्छ।